उसले मेहनत गरेकै कारण हामीले 2019मा जुन विराटनगरमा चाहिँ साफ च्याम्पियनसिप भयो, त्यसमा हाम्रो एकजना सिनियर प्लेयर हुनुहुन्थ्यो, ऊ अपकमिङ प्लेयर थियो होइन। अनि सिनियरलाई लिने कि अपकमिङलाई लिने भन्ने कुराहरूमा चाहिँ त्यहाँ धेरै कुराहरू आएको थियो। अनि मैले प्लेयरको नाम लिन्न, जो सिनियर हुनुहुन्थ्यो उहाँलाई सोधेँ, अहिलेको करेन्ट पर्फर्मेन्स हेर्दाखेरि कसको राम्रो छ, तिम्रो राम्रो छ कि फलानुको राम्रो, रेखाको राम्रो छ भन्दाखेरि उहाँले पनि ओके रेखाकै राम्रो छ भनेपछि मलाई त्यहाँनिर अलिकति सहज पनि भयो होइन। अनि त्यतिखेर मैले पिक गरेको प्लेयर हो। पिक गरिसकेपछि उसले त्यहाँनिर श्रीलङ्का विरुद्ध गोल पनि गर्यो, पछि ऊ गऱ्यो पनि चाहिँ माथि आइरहेको थियो। तर यो सामाजिक सञ्जालले चाहिँ अलिकति उसलाई चाहिँ माइन्डलाई डाइभर्ट गरिदियो कि भन्ने कुरोहरू मैले बुझेँ। पोखराको जुन साफ च्याम्पियनसिप थियो उसको फेरि पर्फर्मेन्स अलिकति डाउन देखेँ मैले होइन। डाउन देखिसकेपछि सबै प्लेयरहरूको चाहिँ अब रेखालाई चाहिँ सरले चाहिँ पिक गर्नुभएको, अब योचोटि त रेखा पनि पर्छ होला भन्ने त्यहाँनिर चाहिँ कुरा भइराख्ने रहेछ क्या खेलाडी खेलाडी बिच। तर मैले त पर्फर्मेन्स हेर्ने हो, करेन्ट पर्फर्मेन्स हेर्ने हो। मेरो करेन्ट पर्फर्मेन्समा मेरो चाहिँ प्लेइङ उसमा चाहिँ फिलोसफी प्लेइङ स्टाइलमा उसले मिट गरेन भनेपछि ऊ आउट भयो टिमबाट होइन। आउट भइसकेपछि उसलाई मैले के भन्यो भने के कारणले आउट भएको थाहा छ तिमीलाई भन्दाखेरि सर मेरो योचोटि पर्फर्मेन्स डाउन हुनको कारण के त भनेपछि उसले आफै भन्यो। उसले भनिसकेपछि उसले त्यसपछि यस्तो मेहनत गर्यो कि यस्तो मेहनत गरिसकेपछि ऊ टिममा आयो क्या। उसले आफ्नो लुप होल कहाँ छ उसले आफै पत्ता लगायो। भनेपछि मैले के कुरा गर्दाखेरि चाहिँ म अझ बेटर पर्फर्मेन्स गर्न सक्छु भन्ने कुराहरू चाहिँ उसले आफै भनिसकेपछि उसले पछिल्लो समयमा एकदम मेहनत पनि गर्यो होइन। आफ्नो पर्फर्मेन्सलाई चाहिँ तपाईँको चाहिँ आफ्नो प्रोफेसनललाई चाहिँ यति तपाईँको चाहिँ न्याय दियो नि उसले। त्यसपछि ऊ कन्टिन्यू टिममा पनि छ। टिममा भइसकेपछि उसको जुन वाफमा प्रदर्शन गर्यो, वाफको प्रदर्शनले गर्दाखेरि अहिले नेपाली फुटबलहरू महिला फुटबल मध्येकै उसले चाहिँ धेरै आर्जन गर्ने एउटा खेलाडीमा पर्छ होइन। त्यसले उसको लाइफस्टाइल पनि बदलिदियो। त्यो केले गर्दाखेरि उसको मेहनत प्लस फुटबलले हो नि त, त्यसलाई चाहिँ हामीले बिर्सिनु हुँदैन।
सफलताका पाइलाहरू।